हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। आखिर कसरी हुँदैछ नायक प्रदिप खड्का र नायक दयाहाङ राईको टिम अप? आजको हिट नेपालमा एक्सक्लुसिभ कुराकानी हुनेछ। साथमा चलचित्र लभ स्टोरीको टिमले दुवै हात करेन्ट लगाएर गुमाएकी मेगालाई सहयोग गरेको छ 1 लाख। आजको हिट नेपालमा हामी दुई विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला तपाईँलाई सुरुवात गरौँ। मोरङकी मेगा घिमिरेको दुवै हात करेन्ट लागेर गुमेको थियो र यति बेला उनी भने डेरा लिएर भक्तपुरमा बसिरहेकी छन् र उनलाई सहयोग नगद पनि प्राप्त भइरहेको छ। यसैबीच चैतको 22 गतेबाट रिलिज हुन लागेको चलचित्र लभ स्टोरीका मुख्य नायक प्रदिप खड्का, नायिका जसिता गुरुङ, निर्माता गोविन्द साई र सङ्गीतकार एलिस कार्की मेगाको डेरामा पुगेका छन् र उनीहरूले दुवै हात गुमाएकी मेगाको हात राख्नको लागि आर्थिक सहयोगको आवश्यकता परेको पीडा सुनेपछि चलचित्रको टिमबाट नगद सहयोग गरेको बताएका छन्। उनीहरूले नगद 1 लाख रुपियाँ सहयोग गरेका छन्। दर्शकबिन, चलचित्र लभ स्टेसनको टिमले मेगालाई नगद 1 लाख सहयोग गरेको छ र नायक खड्काले सो समयमा आफूलाई मेगालाई भेट्दा अझै बढी प्रेरणा मिलोस् भन्ने चाहनाले पनि आफू आएको बताए। त्यस्तै गरी उनले भनेका छन्, मेगा आफूले सोचेको भन्दा निकै फरक र साहसिक रहेकी रहेछन्, मलाई निकै नै खुसी लाग्यो भनेर उनले भनेका छन्। त्यस्तै गरी नायिका जसिता गुरुङले मेगाको हात राख्ने चाहना चाँडै पुरा होस् भनेर कामना पनि गरेका छन्। दर्शकवृन्द, र आफूलाई मनपर्ने नायक नायिकालाई घरमै भेट्दा आफू अत्यन्त खुसी भएको मेगा घिमिरेले बताएकी छन् र मेगा घिमिरेलाई यति बेला निकै सहयोगको राशिहरू पनि आइरहेका छन् र उनलाई विशेष गरी हात राख्नको लागि सहयोग राशिहरू प्राप्त भइरहेको छ र चलचित्र लभ स्टोरीको टिमले यो सहयोग गरेको हो। दर्शकवृन्द, तपाईँलाई हामीले आजको हिट नेपालमा छोटो मिठो रूपमा यो खबर प्रस्तुत गऱ्यौँ। अब तपाईँलाई हामी नेपाली सिनेमा इन्डस्ट्रीका दुई नायक जसलाई हामी सुपरस्टारको उपमा पनि दिन सक्छौँ, तपाईँलाई जानकारी गराउँ। नायक दयाहाङ राई, जसका सिनेमाले बक्स अफिसमा धमाका धेरै समय मचाएका थिए। हुन त अहिले दयाहाङ राईको थोरै ओह्रालो लागेको छ करियर, तर पनि दयाहाङ राई नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक रुचाइएका नायकमा पर्छन् भने अहिलेका सर्वाधिक रुचाइएका अर्का नायकमा पर्छन् प्रदिप खड्का, जसका सिनेमाले पनि बक्स अफिसमा राम्रो कमाई गरिरहेका छन् र नेपाली फिल्म इन्डस्ट्रीमा उनको चर्चा पनि निकै राम्रो रहेको छ। अब तपाईँलाई जानकारी गराउँ, नायक दयाहाङ राई र नायक प्रदिप खड्का एकसाथ देखिने भएका छन्, एउटै फिल्ममा देखिने भएका छन्। यो कसरी सम्भव भयो तपाईँलाई हामी जानकारी गराउँछौँ। तपाईँलाई थाहा नै छ चलचित्र कबड्डीको बारेमा। चलचित्र कबड्डी जसले बक्स अफिसमा निकै राम्रो व्यापार मात्र गरेको थिएन, नेपाली फिल्म इन्डस्ट्रीमा अर्ग्यानिक कथावस्तु पनि बन्न सक्छ, अर्ग्यानिक कथावस्तुले पनि सिनेमाको राम्रो कमाई गर्न सक्छ भन्ने देखाएको थियो। रामबाबु गुरुङको निर्देशनमा यो सिनेमा बनेको थियो दर्शकवृन्द र यो सिनेमाको सिक्वेल कबड्डी कबड्डी पनि बन्यो, जहाँ दयाहाङ राई मुख्य भूमिकामा रहेका थिए। तर तपाईँलाई जानकारी गराउँ, कबड्डी कबड्डीले पनि व्यापार त राम्रो गरेको थियो, तर सिनेमा कबड्डी जस्तो समीक्षकले र दर्शकले रुचाएका पनि थिएनन्। दर्शकवृन्द, अब यति बेला निर्देशक रामबाबु गुरुङ कबड्डी 3 बनाउने तयारीमा लागेका छन्। उनले कबड्डी 3 राख्छन् या कबड्डी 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 राख्छन् त्यो भोलिको कुरा हो, तर कबड्डी 3 को तयारी हुँदैछ र यो सिनेमामा नायक दयाहाङ राईले काम गर्ने कुरामा त दुई मत रहेन। नायक दयाहाङ राईले त पक्कै पनि यो सिनेमामा काम गर्ने नै छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा अब नायक प्रदिप खड्काको इन्ट्री हुने भएको छ। नायक प्रदिप खड्का यो सिनेमामा देखिने भएका छन्। सिनेमाको बारेमा निर्देशक गुरुङले भनेका छन्, दयाहाङ त पक्का हुने नै भए, किनकि यो उनको आफ्नै फिल्म हो, तर यसपटक हामीले नायक प्रदिप खड्कालाई लिने तयारी गरेका छौँ। नायक प्रदिप खड्का यसपटक दयाहाङ राईसँग भिड्नको लागि तयार हुनेछन् भनेर पनि उनले भनेका छन्। तर नायक खड्कासँग तपाईँलाई जानकारी गराउँ, रामबाबु गुरुङको टिमको अहिलेसम्म लिखित सहमति भने भएको छैन। यो मौखिक सहमति हो र मौखिक सहमति भइसकेको छ र मौखिक सहमतिमा प्रदिप खड्का कबड्डी 3 खेल्नको लागि तयार भएका छन्। दर्शकवृन्द, त्यस कारणले गर्दा पनि कबड्डी 3 को यति बेला कथावस्तु 80% सकिएको भन्ने हामीले बुझेका छौँ र जेठबाट सिनेमाको छायाङ्कन गर्ने र जेठबाट सुरु नभएको खण्डमा दसैँपछि छायाङ्कन गर्ने तयारी रामबाबु गुरुङको छ र दयाहाङ राई र प्रदिप खड्का पहिलोपटक एउटै फ्रेममा एउटै सिनेमामा टक्कर लिएर बस्नेछन् कुनै एकजना नायिकाको लागि, पक्कै पनि त्यही अनुसार कथावस्तु बन्छ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले गर्दा पनि नायक प्रदिप खड्का र नायक दयाहाङ राईलाई एकसाथ चलचित्रको पर्दामा देख्नको लागि तपाईँ कति उत्सुक हुनुहुन्छ र कबड्डी 3मा प्रदिप खड्काले काम गर्न ठिक छ या छैन, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ प्रदिप खड्का र दयाहाङ राईलाई पक्कै पनि प्रतीक्षा गरिरहनु भएको छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई चलचित्र कबड्डी 3मा नायक प्रदिप खड्काले काम गर्ने भन्ने कुरा विषयमा जानकारी गरायौँ। त्यस्तै गरी मेगाको लागि लभ स्टेसनको टिमले 1 लाख नगद सहयोग गरेको बारेमा जानकारी गरायौँ। तपाईँलाई आजको हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।
हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो।